नेपालमा संविधान सभाबाट नयाँ संविधान जारी गर्दै गर्दा नेपालका प्रमुख राजनैतिक दलका नेताहरूले जनतामा बाँडेको सपना हो नयाँ नेपाल। तर नेपालका नेताहरूले वर्षौंसम्म नयाँ नेपाल निर्माणको सपना देखाए पनि यसलाई साकार पार्न नसक्नुका धेरै कारणहरू छन्। यद्यपि नेपालले विकासमा फड्को मार्न नसक्नुको प्रमुख कारणहरूमा नेताहरूको भूमिका महत्त्वपूर्ण छ, किनभने उनीहरू नै नेतृत्व र निर्णायक तहमा छन्। विकासमा कमजोरीको जिम्मेवारी नेताहरूले मात्र होइन, प्रणाली, समाज र नागरिकहरूको भूमिकालाई पनि समेटेर हेर्नुपर्छ। तर नेताहरूको नीति, व्यवहार र नेतृत्वको अभाव भने मुख्य कारक मानिन्छ। नेपाल किन बनेन? यस अर्थमा यहाँ रोजगारी सिर्जना किन भएन? दैनिक विदेशी नै युवाहरू किन बढे? सरकारले नै रेमिटेन्सलाई मुख्य विदेशी मुद्राको स्रोत किन बनायो? परनिर्भरता किन घटेन? आक्रामक विकास निर्माण किन हुन सकेन? भ्रष्टाचार बेथिति किन मौलायो अनि नेता किन सुध्रिएनन्? यी जनताका प्रश्न हुन्। लामो समयदेखि अनुत्तरित यी प्रश्नहरूको जवाफ भ्रष्टाचार र बेथिति विरुद्ध आवाज उठाउँदै आएका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सार्वजनिक एक कार्यक्रममा शीर्ष दलका प्रमुख शीर्ष नेताहरूतर्फ लक्षित गर्दै सम्पूर्ण दोष नै उनीहरूमाथि नै थोपरिदिएका छन्।
सार्वजनिक एक कार्यक्रममा सिंह भन्छन्, तीन नेताबीच के सहमति भएको छ भने हामी एक अर्काबीच कुकुर बिरालो जस्तै झगडा गरौँ, भ्रष्टाचार गर्नेमा एकमत हौँ, पद बाँड्ने बेलामा पनि एक अर्कालाई कारवाही नगर्ने गरौँ, यो उहाँहरूको अलिखित सहमति हो। आखिर तीनजनाले यो देशलाई नाश त गरिदिएकै हो। उनले नेताहरूको विलासिताको समेत वर्णन गरेका छन्। कम्युनिस्ट नेताहरू 1 करोडभन्दा कमको घडी लगाउँदैनन्, 4 करोडभन्दा कमको गाडी चढ्दैनन्, 26 अर्ब ऋण बोकाएको छ। यो स्कुल, अस्पताल, कृषि उत्पादकत्व बढाउनका लागि होइन, यो ठेक्का पट्टा दिने र कमिसन खानका लागि हो। उनले राजतन्त्रको अन्त्यपछि राजपरिवारको सम्पत्ति राष्ट्रको नाममा आए पनि यी नेताहरूको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ कि पर्दैन भन्ने पनि प्रश्न गरेका छन्। 2072को संविधानपछि बिचौलियाको साम्राज्य बनेको भन्दै उनले त्यसकै माथि तीनजनाले राजनीति गरिरहेको आरोप लगाएका छन्। उनले तीनजना नेता दुनियाँका सबैभन्दा ठूलो ठग भएको समेत बताएका छन्। सिंहले तीन शीर्ष नेताले भारत, चीन र अमेरिकालाई समेत ठगिरहेको गम्भीर आरोप लगाएका छन्। जनताका लागि राजनीति गरिरहेका जननिर्वाचित सांसद समेत रहेका सिंहले शीर्ष दलका शीर्ष नेतामाथि यस्तो गम्भीर आरोप लगाएपछि प्रश्न उठ्छ कि देश नबन्नुको प्रमुख दोषी यिनै नेता हुन् त? देशको चौतर्फी विकासको बाधक हो राजनीतिक अस्थिरता र नेताहरूको सत्ता लिप्सा। बारम्बार सरकार परिवर्तन हुँदा दीर्घकालीन योजनाहरू अघि बढ्न सकेनन्। नेतृत्वले राष्ट्रको हितभन्दा बढी पार्टी व्यक्तिगत स्वार्थलाई प्राथमिकतामा राखेका छन्। प्रत्येक नयाँ सरकारको प्राथमिकता भिन्न हुने हुँदा दीर्घकालीन योजना लागू गर्न कठिन भएको छ। फेरि नेताहरू राष्ट्रको हितभन्दा आफ्नो पार्टीको लाभलाई प्राथमिकतामा राख्दछन्, जहाँ दलीय विवादले विकासका एजेन्डाहरू पछि परेको छ। नेपालका राजनीतिक दलहरू भित्र विकास बहस अपवादका रूपमा समेत सुनिएको छैन। युवा जनशक्ति विदेश पलायन हुँदा देशभित्र उत्पादकत्व घटेको छ। रेमिट्यान्सले अर्थतन्त्रलाई धाने पनि दीर्घकालीन विकास सुनिश्चित भएको छैन। धेरै नीति तथा कार्यक्रम घोषणा भए पनि तिनको कार्यान्वयनमा पारदर्शिता छैन। नेताहरू, कर्मचारी र ठेकेदारहरू बीचको साँठगाँठले राष्ट्रिय ढिकुटीको ठूलो हिस्सा हिनामिना हुँदै आएको छ। अनि जनताको आवश्यकतालाई सम्बोधन गर्नतर्फ नेताहरूले ध्यान दिनुको सट्टा आफ्नो पद जोगाउन केन्द्रित छन्। सरकारी स्रोत र साधनको व्यापक दुरुपयोग भएको छ। ठूला विकास परियोजनाहरूमा घुसखोरी र अनियमितताका कारण काम समयमै सम्पन्न हुन नसकेका थुप्रै उदाहरण छन्। विकास बजेट लक्षित ठाउँमा पुग्नुको सट्टा नेताहरूको व्यक्तिगत लाभमा प्रयोग हुने विडम्बनापूर्ण अवस्था छ। फेरि नयाँ सरकार आउँदा राजनीतिक उद्देश्यबाट प्रेरित भएर पुराना परियोजनाहरू रोक्ने प्रवृत्ति हाबी छ। स्थानीय स्तरदेखि केन्द्रसम्म विकासका कामहरूलाई दलीय स्वार्थका आधारमा हेर्ने प्रवृत्ति छ। पार्टीको प्रभाव नपरेका ठाउँहरूमा विकासका कार्यक्रमहरू अलपत्र प्राय छन्। नेपालले विदेशी लगानी आकर्षित गर्न र अन्तर्राष्ट्रिय व्यापार सम्बन्धलाई सुधार गर्न सकेको छैन। अर्कोतर्फ विकासका लागि योजना त बनाइन्छ, तर त्यसको कार्यान्वयनमा कमजोर निगरानी छ। नागरिकमा पर्याप्त शिक्षा र राजनीतिक चेतनाको अझै अभाव छ। यसैले त सही नेता चयन र उनीहरूलाई उत्तरदायी बनाउन जनताले दबाब दिन अझै सकेका छैनन्।
नेताहरू जो नेतृत्वमा बसेका छन् उनीहरू नै मार्गदर्शन दिन, नीति बनाउन र कार्यान्वयन सुनिश्चित गर्न जिम्मेवार छन्। अब राजनीतिक दल र नेताको विकल्प पनि त छैन। यसैले नेताहरूलाई उनीहरूले गरेका निर्णय र कार्यका लागि उत्तरदायी बनाउनु पर्दछ। भ्रष्टाचारमा संलग्न नेतालाई कानुनी दायरामा ल्याउनु पर्छ। पार्टीभन्दा माथि उठेर राष्ट्रहितमा काम गर्ने संस्कारको विकास गर्नुपर्दछ भने बजेट र योजनाको कार्यान्वयनमा पारदर्शिता बढाउनु पर्दछ। नेता र नेतृत्वलाई दोष दिएर मात्रै जनताको भूमिका पूर्ण हुँदैन। यसैले जनताले समेत सही नेतृत्व चयन गर्दै नेताहरूलाई उत्तरदायी बनाउँदै जनताको पक्षमा काम गर्न दबाब दिनुपर्ने देखिन्छ।
नयाँ नेपाल निर्माण केवल नेताहरूको जिम्मेवारी मात्र होइन, यो सम्पूर्ण देशको साझा प्रयास हो। नेपालले विकासमा फड्को मार्न नसक्नुमा नेताहरूको दोष अधिक होला, तर जनताले पनि नेतामाथि दोष थोपारेर मात्रै हुँदैन। नेतृत्व सुधार, प्रणाली सुदृढीकरण र नागरिक सचेतनाको संयुक्त प्रयासले मात्रै देशले द्रुत विकासको मार्ग समाउन सक्छ। नेताहरू इमान्दार र दूरदर्शी भए भने अनि जनताले सचेत भई आफ्नो भूमिका निर्वाह गरे भने नयाँ नेपालको परिकल्पना साकार पार्न सकिन्छ। यसैले पनि नयाँ नेपाल निर्माण पक्कै पनि असम्भव नहोला।